अब राष्ट्रपतिको इच्छाले प्रधानमन्त्री नियुक्ति हुने, राष्ट्रपतिको इच्छाले प्रतिनिधि सभा विघटन हुने भन्ने हो भने त यो त निरङ्कुश राजतन्त्रभन्दा पनि अगाडि गयो नि। नभए राष्ट्रपतिलाई त्यो अधिकार कहाँ छ? यसै कारणले गर्दा फेरि पनि आवश्यकताको सिद्धान्त मुलुक चल्नु पर्यो नि। मानिस मरिरहेका छन्, गर्दा गर्दै 71 72 मान्छे मरे, यो संविधानले त ती मान्छे बचाउँदैन होला। अनि यही 23 कायम रहेको तत्कालीन सरकारले गोली हानेर मान्छे मारेको छ। चैत 15 गतेको घटना पनि हामीले हेरेकै छौँ। सरकार आफै गोली हानेर मान्छे मार्छ अनि आन्दोलनकारीहरूलाई चाहिँ कर्तव्य ज्यानको मुद्दा चलाउँछ। त्यसकारण त्यो सरकारको विघटन त हुनै पर्यो नि त आवश्यकताको सिद्धान्तले। यस कारणले गर्दाखेरि अहिले यो शुसीला कार्कीजीको सरकारलाई मैले बुझेसम्म यो डक्ट्रिन अफ नेसेसिटीको आधारमा संविधानको प्रस्तावना र संविधानको धारा 50 को आधारमा मात्रै यो सरकारमा रहन बस्नलाई मार्ग प्रशस्त भएको हो।
हजुर,
होइन भनेदेखि अब यो संविधान बाँकी छ भन्ने कुरै छैन। अहिलेको संविधानको धारा 9 आज सायद उहाँहरूले शपथ ग्रहण गर्नुभयो होला।
हो, गरिसक्नुभयो।
कसको नाउँमा शपथ ग्रहण गर्नुभयो? यो संविधानप्रति पूर्ण निष्ठावान रही भन्नुभयो होला। यो संविधानको धारा 9 ले गाई राष्ट्रिय जनावर हुन्छ भनेको छ। अब राष्ट्रिय जनावरै काटेर खान पाउनुपर्छ भन्ने मान्छेले त्यही संविधानको शपथ ग्रहण गर्नुभएको छ। अनि अब यो फेरि लज्जास्पद। यो उहाँले गरेको मुद्दामा सर्वोच्च अदालतले यो 65 सालको विशेष इजलास अनुप्राभ शर्मा, बलराम केसी, रामकुमार प्रसाद शाहले गाई हिन्दू धर्मको प्रतीक हो र यो तिमीले भनेको कुरा हुँदैन भनेर फैसला गरेको छ।
हो,
अब त्यही सरकारको गृहमन्त्री, त्यही सरकारको कानुन मन्त्री भएको मान्छेले अब सर्वोच्च अदालतमा न्यायिक समिति हुन्छ, न्याय परिषद हुन्छ, न्याय परिषदमा कानुन मन्त्री सदस्य हुन्छ, अनि त्यही गाई काटेर खान पाउनुपर्छ भनेर मुद्दा हाल्ने वकिललाई अब कानुन मन्त्री भनेर यही राष्ट्रिय जनावर गाईको संरक्षक हो भनेर अदालतले मान्दैछ, मान्नुपर्छ?
हो।
को बाँकी छ भने
मान्छे उहाँ मन्त्री बनाउन मिल्ने पात्र होइन।
मन्त्री बनाउन मिल्नुहुन्छ होला, मिल्नै पात्र होला, तर राष्ट्रिय जनावर गाई काटेर खान पाउनुपर्छ त भन्नुभयो। अनि त्यो राष्ट्रिय जनावर गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेले यो संविधानको संरक्षण गर्छ त? यो विचार समूह होइन, उमेर समूह। उमेर समूहले के भन्यो भने होइन, हाम्रा बुवा, हजुरबुवा, जिजुबुवाहरूले जे जे यो संविधान कानुन बनायो यो ठिक छैन भन्ने, तिमीहरू सबै भ्रष्ट भन्ने हो, हामी भ्रष्ट भनेर भाग्नु पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँले युग सापेक्ष संवैधानिक व्यवस्था नगरुन्जेल तपाईँले गर्नुभएको निर्वाचनको कुनै अर्थ छैन। र अहिले मन्त्री बनाउनु भएका मान्छेहरूको व्यक्तित्वबारे पनि शपथ ग्रहण गरिसकेका छैन, यस प्रकारका टीका टिप्पणी छन्। तपाईँले पनि भन्नुभयो बालेनको कानुनी सल्लाहकार, बालेन त नगरपालिकाको प्रमुख हुनुहुन्छ, उहाँको कानुनी सल्लाहकारलाई गृहमन्त्री र कानुन मन्त्री बनाउनलाई ओम प्रकाश अर्यालकै ताकतले पुग्यो होला त्यो। यस कारणले गर्दाखेरि मलाई लाग्छ यसमा यो जेन्जीवाला जे यो गतिविधि छन् र अहिले भारतले जुन प्रकारको यो सम्बोधन गर्ने र दलाई लामाले समेत समर्थन गर्ने कुराले गर्दा हामी अमेरिकी ध्रुवमा प्रष्टसँग संलग्न भएको त होइनौँ भन्ने प्रश्न चाहिँ उठ्या छ नि। अहिले शुसीला कार्कीजीलाई दलाई लामाजीले किन बधाई दिनुभयो? अहिले भारतमा निर्वासन गरेको 63 वर्ष भएछ दलाई लामा। शुसीला कार्कीजी प्रधानमन्त्री हुँदा मात्रै बधाई दिनुपर्ने के अवस्था आयो होला? र हाम्रो देशको विदेशी मामलाका जानकार, म त्यसको जानकार मान्छे होइन, दलाई लामाले बधाई दिने अनि चीनले त शुसीला कार्कीजीलाई बधाई त दिएन, हालाकि चिनिया राजदूत चाहिँ शपथ ग्रहणमा हुनुहुन्थ्यो। अनि नरेन्द्र मोदीजीले चाहिँ बधाई दिँदा अङ्ग्रेजीमा पनि, हिन्दीमा पनि, नेपालीमा पनि तिनैवटा भाषामा बधाई दिएर के भन्नुभयो भने भारतका 140 करोड जनता यो सरकारलाई समर्थन गर्छ अथवा बधाई दिन्छन् भनेर त्यो बधाई चाहिँ भारतीय राजदूतावास मार्फत सार्वजनिक गरियो। के अर्थ होला? अनि रुसले पनि भन्यो अमेरिकाको रणमैदान बन्यो, अमेरिकाको इच्छा बमोजिमको गतिविधि भयो भने रुसले पनि भन्यो। अहिलेसम्म किन हुँदैन? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री निर्वाचित गर्ने यो संविधानमा व्यवस्था छ?
छैन।
छैन। अब तपाईँ कुन संविधान अन्तर्गत चुनाव गर्नुहुन्छ र जेनजीले भनेको जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउँछ? अनि चुनाव चाहिँ तपाईँ यही संविधान अन्तर्गतको 162 जनाको चुनाव गर्ने, 110 जना समान पातकी कि समानुपातिक ल्याउने, अनि त्यहाँबाट तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कहाँबाट आउँछ? त्यो जन्मिन्छ, आकाशबाट झर्छ? यसकारण यो निर्वाचन यो संविधान अन्तर्गत हुनै सक्दैन।
भनेपछि यो परिवर्तन खास अर्थ देखिएन है समग्र भन्दाखेरि।
त्यसो होइन, त्यसो होइन। 2052 सालमा जनयुद्ध सुरु गर्दाखेरि संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, हामी त जङ्गल जनयुद्ध गऱ्यौँ भनेर 17,000 मान्छे मारे। तिनीहरू संसदमा आएर कतिवटा कुकुरका टाउका खाए होला प्रचण्डहरूले संसद सदस्य भएर, सिद्धान्तमा छ। अनि काङ्ग्रेस प्रजातन्त्रको हिमायती, मानवाधिकारको हिमायती अरे, मार्क्सवादी लेनिनवादीको एमालेसँग मिलेर गठबन्धनको सरकार अरे, ठगबन्धनको सरकार भन्थे नि म तपाईँहरूसँग कुरा गर्दा, त्यो देख्नुभयो होला नि। यही चरित्र, यही पात्र, यिनै प्रणाली, यही प्रवृत्तिबाट जेएनजीको माग पुर्याउन सक्दैन। अनि अहिले त्यो शेरबहादुर देउवाजीको घरमा आगजनी हुँदाखेरि, केपी शर्मा ओलीजीकोमा घरमा आगजनी हुँदाखेरि त्यो अनन्त ती सुनका डेक्ची र गहना र भाँडा र कुँडा र त्यो आगो लगाएका नोटहरू ती हेर्दाखेरि अनि जनताको जीवधनको सुरक्षा र नागरिकलाई सुशासन दिने काम, आर्थिक हित समुन्नति कति भएको रहेछ भन्ने कुरा त देखियो। त्यस कारणले गर्दाखेरि अब यो अहिले मैले संविधानको धारा 50 तपाईँलाई जे निवेदन गरेँ, यो राज्यका निर्देशक सिद्धान्त हो। यो राज्यको निर्देशक सिद्धान्त राज्यले पालना सरकारले पालना गर्यो कि गरेन भनेर अदालतमा प्रश्न उठाउन पाइँदैन फेरि। तर त्यो मार्गदर्शनबाट तपाईँ च्युत हुनुभयो, सरकार च्युत भयो भने नेपाली जनताले त आवाज उठाउन पायो नि त। हो, नेपाली जनताको आवाज अगाडि तपाईँ टिक्न नसकेका हो। यो संविधान बमोजिमको सरकारै होइन। यो सरकारको गठन यो संविधान सम्मत छैन।
ए
प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाइँदैन र पूर्व प्रधान न्यायाधीश भएको मानिस संविधानको धारा 132 ले कुनै पनि सरकारी पदमा नियुक्त हुन योग्य हुँदैन।
हजुर।
यो संविधानको धारा 76 बमोजिम भन्दा बाहेक मन्त्री परिषदको गठन हुन सक्दैन। संविधान भनेको राज्यको शासन सञ्चालनको विधान हो। राज्यको शासन सत्ताको सञ्चालन जनताको इच्छा अनुकूल हुन्छ।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले अन्तरिम सरकारको प्रधानमन्त्रीमा शुसीला कार्की नियुक्त हुनुभएको छ। उहाँले मन्त्री परिषद पनि विस्तार गर्नुभएको छ। आज सोमबार तीनजना मन्त्रीहरू, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ, अर्थमन्त्रीमा पूर्व अर्थ सचिव डाक्टर रामेश्वर खनाल, त्यसै गरी गृहमन्त्रीमा ओम प्रकाश अर्याल जो काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार समेत हुनुहुन्छ, उहाँलाई नियुक्त गरिएको छ। तर यो सरकारको वैधतामाथि काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूले अथवा भनौँ न संविधान विघटन भएको कुरालाई असंवैधानिक अथवा यही सरकार चाहिँ अवैध भयो, यो सरकारको गठन प्रक्रिया संवैधानिक रूपमा गलत छ भन्ने हिसाबले पनि कानुन व्यवसायले प्रश्न उठाइरहेको छ। तपाईँले चाहिँ यो सरकारको गठन प्रक्रियालाई कसरी हेर्नु भएको छ?
यो सरकारको गठन यो संविधान सम्मत छैन।
ए
प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाइँदैन। अहिले अन्तरिम सरकारको प्रधानमन्त्री भएको मानिस प्रतिनिधि सभाको सदस्य होइन र पूर्व प्रधान न्यायाधीश भएको मानिस संविधानको धारा 132 ले कुनै पनि सरकारी पदमा नियुक्त हुन योग्य हुँदैन।
हजुर हजुर। प्रधान न्यायाधीश भइसकेको मान्छे संविधान अनुसार प्रधानमन्त्री हुन मिल्दैन।
संविधानको धारा 132 प्रधान न्यायाधीश भइसकेको मानिस कुनै पनि सरकारी सेवाको लागि अयोग्य हुन्छ अथवा नियुक्तिको लागि योग्य हुँदैन भने तपाई प्रधान न्यायाधीश भइसक्नु भएको मानिस संविधानको धारा 132(2 ले तपाई प्रधानमन्त्री हुन मिल्दैन। एउटा कुरा, यो संविधानको धारा 76 बमोजिम भन्दा बाहेक मन्त्री परिषदको गठन हुन सक्दैन र मन्त्री परिषदको गठन हुनका लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। अब यो सबै कुरा त छैन, त नभए पनि कसरी प्रधानमन्त्री नियुक्ति गर्यो त? यस कारणले गर्दा संविधान भनेको राज्यको शासन सञ्चालनको विधान हो। राज्यको शासन सत्ताको सञ्चालन जनताको इच्छा अनुकूल हुन्छ। त्यस कारणले गर्दा यो संविधानमा तपाईले के अथवा उनीहरूले के लेखे भने हामी सम्प्रभु सम्पन्न नेपाली जनता भने। 2082 भदौ 23 गतेदेखि प्रारम्भ भएको जेनजी आन्दोलन ती सम्प्रभु सम्पन्न नेपाली जनता हुन्। सम्प्रभु सम्पन्न नेपाली जनताले तत्काल कायम रहेको प्रतिनिधि सभाले गठन गरेको प्रतिनिधि सभाका सदस्यहरू र ती मध्येबाट भएको मन्त्री र प्रधानमन्त्रीको सरकारलाई स्वीकार गरेन। यस कारणले गर्दाखेरि अहिलेको सरकार यो संक्रमणकालीन सरकार हो र संविधानको प्रस्तावनाले नेपाली जनता, सम्प्रभु सम्पन्न नेपाली जनताले यो सरकार गठन गरे अथवा रुचाए भन्नुपर्छ। यो संविधानको विषय अथवा संविधानको धारा उपधारा अन्तर्गत होइन। होइन भने त संविधानको धारा 132 ले शुसीला कार्कीजी प्रधानमन्त्री हुनै सक्नुहुन्न अथवा मिल्दैन, पाइँदैन।
जेएनजी आन्दोलन कारण विशेष परिस्थिति भयो भन्ने हिसाबले राष्ट्रपतिले त्यो अधिकार प्रयोग गर्न पाउँछ कि पाउँदैन?
म तपाईलाई भन्दैछु, हुन त त्यो सुनिसक्नलाई कहिलेकाहीँ धैर्यको पनि जरुरी हुन्छ। यो कुरा हामी अलिकति लम्बा चौडा गर्छौँ र उत्तर छिटै छिटै टुङ्ग्याइहाल्न खोज्छौँ, त्यसले पनि कहिलेकाहीँ दुःख हुन्छ। किन भयो त भन्दाखेरि राज्यका निर्देशक सिद्धान्तहरू संविधानको धारा 50 अथवा यो आम सञ्चार मार्फत आम नेपाली जनतालाई थाहा होस्। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन मौलिक हक चाहिँ राज्यका निर्देशक सिद्धान्त हुन्छन्। अहिले यो राज्यका निर्देशक सिद्धान्त अन्तर्गत यो विस्थापित सरकार केपी शर्मा ओलीजी अथवा नेपाली काङ्ग्रेस सहितको सरकारले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्यो अनि नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्यो। त्यो जुन गोली हानेर त्यो स्कुले बच्चा बच्चीहरूलाई मार्ने जे काम गर्यो त्यही काम गर्नु थियो यसले। अनि त्यति मात्रै नभएर विचार र अभिव्यक्तिको स्वतन्त्रता र नागरिकको सुसूचित हुने हक, सामाजिक आम सञ्जालहरू बन्द गरेर जनताको सुसूचित हुने हकलाई निश्चित गर्यो। अनि भ्रष्टाचारको चरमचुली, अब त्यो बोलेर साध्यै छैन, सधैँ त्यही कुरा कति दोहोऱ्याइरहने। त्यो भ्रष्टाचारको चरमचुलीमा भ्रष्टाचार कसले गर्छ? जो सत्तामा हुन्छ। तपाईँ हामीलाई त तँलाई म 5 करोड दिन्छु यो काम गर्दै भनेर त कोही आउँदैन। अनि अहिले त्यो शेरबहादुर देउवाजीको घरमा आगजनी हुँदाखेरि, केपी शर्मा ओलीजीकोमा घरमा आगजनी हुँदाखेरि त्यो अनन्त ती सुनका डेक्ची र गहना र भाँडा र कुँडा र त्यो आगो लगाएका नोटहरू ती हेर्दाखेरि अनि जनताको जीवधनको सुरक्षा र नागरिकलाई सुशासन दिने काम, आर्थिक हित समुन्नति कति भएको रहेछ भन्ने कुरा त देखियो। त्यस कारणले गर्दाखेरि अब यो अहिले मैले संविधानको धारा 50 तपाईलाई जे निवेदन गरेँ, यो राज्यका निर्देशक सिद्धान्त हो। यो राज्यको निर्देशक सिद्धान्त राज्यले पालना सरकारले पालना गर्यो कि गरेन भनेर अदालतमा प्रश्न उठाउन पाइँदैन। फेरि यो मार्गदर्शन हो।
ए
तर त्यो मार्गदर्शनबाट तपाईँ च्युत हुनुभयो, सरकार च्युत भयो भने नेपाली जनताले त आवाज उठाउन पायो नि त। हो, नेपाली जनताको आवाज अगाडि तपाईँ टिक्न नसकेका हो। यो संविधान बमोजिमको सरकारै होइन। यस कारणले गर्दाखेरि अहिले यही संविधानको धारा 75ले नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहन्छ भनेको छ, प्रधानमन्त्रीमा होइन।
ए
पहिलो कुरा त प्रधानमन्त्री नै संसदको सदस्य हुनुहुन्न, असंवैधानिक आफ्नो ठाउँमा भयो।
ए
र अर्को कुरा उहाँले जे सिफारिस गर्नुभयो होला राष्ट्रपतिजीलाई, अहिले यो 3 जना मन्त्रीहरू सिफारिस गर्नलाई, त्यो मन्त्री परिषदले गरेको सिफारिस कि प्रधानमन्त्रीले गरेको सिफारिस? मन्त्री परिषद त भर्खर हुँदैछ अहिले, 3 जना यिनीहरू र एक गरेर।
हो
त्यस कारणले गर्दा डक्ट्रिन अफ नेसेसिटी, राज्य सत्ता सञ्चालन आवश्यकताको सिद्धान्त अन्तर्गत चल्छ। 62-63 को आन्दोलन भइसकेपछि तत्कालीन राजा ज्ञानेन्द्रले 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणामा राजाको अधिकार कटौती गरियो। त्यो कटौती गरेपछि एक थरी मान्छेहरू सर्वोच्च अदालत जानुभयो। राजाले बनाइदिएको प्रतिनिधि सभा यिनीहरूले राजाको अधिकार कटौती गर्न पाउँछ भन्दा सर्वोच्च अदालतले के भन्यो भने आवश्यकताको सिद्धान्तले राज्य सत्ता चल्ने हो। त्यसकारण अहिले जनताका प्रतिनिधिले जे आवश्यक देखे त्यो बनायो भने संविधानमा के लेखा छ मतलब हुँदैन भने।
ए
अब ठ्याक्कै त्यो अवस्था अहिले आयो।
अहिले संसद विघटन पनि अन्तर्विरोधी सरकारको प्रधानमन्त्रीलाई त्यो अधिकार छ कि छैन?
यस कारणले फेरि पनि हुन त तपाईँहरू आफै बुझ्ने भएदेखि अब वरिष्ठ विद्वानलाई किन सोधिरहनु पर्थ्यो होला। अहिलेको जो मान्छे प्रतिनिधि सभाको सदस्यै होइन उसले कसरी विघटन गर्न पाउँछ? तपाईँ प्रतिनिधि सभाको धारा 76 भने नि मैले, प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन पाइँदैन। अनि जब तपाईँ प्रधानमन्त्री नै हुन पाउनुहुन्न भने जुन संस्थाको तपाईँ सदस्यै होइन त्यो संस्था तपाईँले विघटन गर्न पाउनुहुन्छ? पाउनुहुन्न। तर फेरि पनि डक्ट्रिन अफ नेसेसिटी।
ए
यसै कारणले अहिले सुशीला कार्कीजीलाई राज्य सत्ताको जिम्मेवारी दिँदा अथवा प्रधानमन्त्री आदि इत्यादि कुरा गर्दा संविधानको धारा 61 को 3 र 4 लाई उद्धरण गरिएको भन्ने कुरा सार्वजनिक भएको छ। अब राष्ट्रपतिको इच्छाले प्रधानमन्त्री नियुक्ति हुने, राष्ट्रपतिको इच्छाले प्रतिनिधि सभा विघटन हुने भन्ने हो भने त यो त निरङ्कुश राजतन्त्रभन्दा पनि अगाडि गयो नि। नभए राष्ट्रपतिलाई त्यो अधिकार कहाँ छ? यसै कारणले गर्दा फेरि पनि आवश्यकताको सिद्धान्त मुलुक चल्नु पर्यो नि। मानिस मरिराखेका छन्, गर्दा गर्दै 71-72 मान्छे मरे, यो संविधानले त ती मान्छे बचाउँदैन होला। अनि यही 23 कायम रहेको तत्कालीन सरकारले गोली हानेर मान्छे मारेको छ। चैत 15 गतेको घटना पनि हामीले हेरेकै छौँ। सरकार आफै गोली हानेर मान्छे मार्छ अनि आन्दोलनकारीहरूलाई चाहिँ कर्तव्य ज्यानको मुद्दा चलाउँछ। त्यसकारण त्यो सरकारको विघटन त हुनै पर्यो नि त आवश्यकताको सिद्धान्तले। यस कारणले गर्दाखेरि अहिले यो सुशीला कार्कीजीको सरकारलाई मैले बुझेसम्म यो डक्ट्रिन अफ नेसेसिटीको आधारमा संविधानको प्रस्तावना र संविधानको धारा 50 को आधारमा मात्रै यो सरकारमा रहन बस्नलाई मार्ग प्रशस्त भएको हो।
हजुर।
होइन भनेदेखि अब यो संविधान बाँकी छ भन्ने कुरै छैन।
अब फागुन 21 गते चुनावको घोषणा अथवा त्यो मिति तोकिएको छ, यो सरकारमाथि के के चुनौती तपाईँले देख्नु भएको छ हेर्दाखेरि?
अब यो तपाईँले सोध्न नपाइकन अगाडि नै म भनौँ कि भन्दै थिएँ, तैपनि जनकलाई प्रश्न गर्न दिउँ भनेर मात्रै हो। अहिलेको जेएनजीको प्रस्ताव के? विचार र अभिव्यक्तिको स्वतन्त्रता, आम सञ्चारमाथिलाई प्रतिबन्ध लाउने काम नगर्नुहोस्, अथवा एक्स, ट्विटर, स्विटर, इन्स्टाग्राम जे जे छन्। अनि साथसाथै भ्रष्टाचार र सुशासनको मागको साथै उनीहरूको अर्को माग के हो भने प्रत्यक्ष जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
हो,
अब यो संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री निर्वाचित गर्ने यो संविधानमा व्यवस्था छ?
छैन।
छैन। अब तपाईँ कुन संविधान अन्तर्गत चुनाव गर्नुहुन्छ र जेनजीले भनेको जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउँछ?
भोलि आउने नयाँ संसदमा ती प्रतिनिधि सभा सदस्यहरूले दुई तिहाईले प्रत्यक्ष कार्यकारी राख्ने व्यवस्था त्यो ढङ्गले त्यो अगाडि विधेयकहरू अगाडि सार्यो भने त त्यो पारित भएर अनि अगाडि बढ्न सक्छ। त्यो अवस्था
फेरि यो परस्पर कन्ट्रोभर्सियल कुरा नगर्नु न साथी हो। प्रतिनिधि सभा छ कि छैन?
अहिले त छैन
अब छैन भने अब कहाँको दुई तिहाई फेरि भन्नुहुन्छ?
भन्नाले अब आम चुनाव भएर भन्नु खोजेको
अनि आम चुनाव हुँदैखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउनु पर्यो नि। अनि चुनाव चाहिँ तपाईँ यही संविधान अन्तर्गतको 165 जनाको चुनाव गर्ने, 110 जना समान पातकी कि समानुपातिक ल्याउने, अनि त्यहाँबाट तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कहाँबाट आउँछ? त्यो जन्मिन्छ, आकाशबाट झर्छ? यसकारण यो निर्वाचन यो संविधान अन्तर्गत हुनै सक्दैन।
भनेपछि यो परिवर्तन खास अर्थ देखिएन है समग्र भन्दाखेरि।
त्यसो होइन, त्यसो होइन। अहिले तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन कुन संविधानको आधारमा गर्नुहुन्छ? उहाँहरूले जतिसुकै गफ दिनुहोस्, अहिलेको संविधानको धारा 84 नेपाललाई जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 सदस्य र त्यसै गरेर समानुपातिक तर्फबाट 110 सदस्य। यो संविधानले त त्यही भन्छ। अब तपाईँले यो मध्ये को चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हो त? किनभने यो संविधान अन्तर्गत त संसदमा प्रतिनिधि सभामा कि चाहिँ बहुमत प्राप्त पार्टीको संसदीय दलको नेता, कि चाहिँ दुई वा दुईभन्दा बढी दलहरू मिलेर बनेको प्रतिनिधि सभाको सदस्यलाई, राष्ट्रिय सभाको पाइँदैन नि फेरि। अनि त्यसमा पनि निर्वाचित समानुपातिक साथीवाला कुरा फेरि आफ्नो ठाउँमा छ भने अब त्यो व्यक्ति नै छैन, तपाईँ कसरी प्रधानमन्त्री बनाउनुहुन्छ?
मान्छे संविधान संशोधन चाहिँ यो विघटित भएको संसदबाट सम्भव थियो, तर त्यो विघटन भएपछि अब त्यो सम्भावना टरेन।
अब होइन, तपाईँ आफू नै जब यो संविधानको धारा 84 बमोजिम निर्वाचित भएर आउनुभयो भने तपाईँ आफैले अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कसरी भन्न सक्नुहुन्छ जबसम्म संवैधानिक व्यवस्था हुँदैन? संवैधानिक व्यवस्था गर्नु पर्यो।
त्यसका लागि के चाहिँ गर्नु पर्यो त?
अब प्रतिनिधि सभा विघटन नभएको अवस्था हो भने प्रतिनिधि सभाका अथवा संसदका, फेरि संसद भन्ने बित्तिकै राष्ट्रिय सभा पनि हेर्नु पर्यो, को 2/3 बहुमतले संविधान संशोधनको प्रस्ताव ल्याउनु पर्यो र त्यो प्रस्ताव फेरि सार्वजनिक महत्त्वको विषय हुन्छ, जनताको अनुमोदनका लागि प्रस्तुत गर्नु पर्यो। जनताले त्यो भन्छन् कि भन्दैनन्? तपाईलाई त हिजो जनताले मत दिँदा त प्रतिनिधि सभाबाट निर्वाचित हुने प्रधानमन्त्रीको पद अन्तर्गत तपाईलाई भोट दिएको हो। अब अहिले जनताले निर्वाचित गरेर प्रधानमन्त्री कार्यकारी प्रमुख बनाउने भन्ने कुरा हुँदा जनता भन्छ कि भन्दैन त? फेरि लिनु परेन। यसै कारणले यो संविधान अन्तर्गत रहेर तपाईले फागुन 21 चुनाव गर्न सक्नुहुन्न।
अब प्रत्यक्ष कार्यकारीको कुरा गर्दा त काङ्ग्रेस कहिले पनि यो विषयमा सहमति गर्न नै तयार हुने थिएन। प्रत्यक्ष पनि सुन्न चाहँदैन काङ्ग्रेस त, संसदीय लोकतन्त्र भन्छ, संसदबाटै निर्वाचित हुनुपर्छ प्रधानमन्त्री भन्ने कुरा उनको अडान हुन्थ्यो सधैँ।
अब यो काङ्ग्रेस, एमाले, माओवादी यो कुरा गर्यो भने अलि बढ्ता आक्रोशित हुन्छु के म। एमाले भनेको के? एकीकृत मार्क्सवादी लेनिनवादी पार्टी होइन। कार्ल मार्क्सले, लेनिनले संसदीय सर्वोच्चता हुन्छ भनेर कहिले सिद्धान्त प्रतिपादन गरेर यी कम्युनिस्टहरू सबै संसदीय चुनावमा भाग लिन्छन्? माओवादीले 2052 सालमा जनयुद्ध सुरु गर्दाखेरि संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, हामी त जङ्गल जनयुद्ध गऱ्यौँ भनेर 17,000 मान्छे मारे। तिनीहरू संसदमा आएर कतिवटा कुकुरका टाउका खाए होला प्रचण्डहरूले संसद सदस्य भएर, सिद्धान्तमा छ। अनि काङ्ग्रेस प्रजातन्त्रको हिमायती, मानवाधिकारको हिमायती अरे, मार्क्सवादी लेनिनवादीको एमालेसँग मिलेर गठबन्धनको सरकार अरे। ठगबन्धनको सरकार भन्थे नि म तपाईँहरूसँग कुरा गर्दा, त्यो देख्नुभयो होला नि। भनेपछि यही चरित्र, यही पात्र, यिनै प्रणाली, यही प्रवृत्तिबाट जेएनजीको माग पुर्याउन सक्दैन।
तर जेनजीको आन्दोलनले यी पुराना संसदवादी दलहरूको राजनीतिक हैसियत अथवा शक्ति सन्तुलनमा चाहिँ ठुलो फेरबदल चाहिँ ल्यायो होइन। अब यिनीहरू एक ढङ्गले नाङ्गिए नि त नराम्रोसँग, यो चाहिँ एक ढङ्गको उपलब्धि हो कि होइन तपाईँले देख्दाखेरि?
होइन, सबैलाई थाहा छ के मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने कुरा कसलाई थाहा छैन? किन लुगा लागेको? यसै कारण यिनीहरू नाङ्गो भए पनि लुगा लगाइराखेका थिए, त्यो फुकाल दिएको मात्रै हो। शेरबहादुर देउवाको घरमा जे देखियो होला, केपी शर्मा ओलीकोमा त्यो सम्पत्तिको अथाह जे जे देखियो होला। यसै कारणले गर्दाखेरि ठुला राजनीतिक दल अथवा पुराना राजनीतिक दल आदि इत्यादि होइन, सिद्धान्तको सौदा गरेर जुन प्रकार लोकतान्त्रिक प्रजातान्त्रिक संविधान ल्यायौँ भनेर त्यही संविधान अन्तर्गत अनन्त नेपाली जनतामाथिको चिरहनन, भ्रष्टाचार जे जे गरेको रहेछ त्यो कुरा चाहिँ सर्वाङ्ग रूपले बाहिर।
अहिलेको गृहमन्त्री कानुन मन्त्री बन्नुभएको काठमाडौँ महानगरका मेयरको काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार समेत हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल, उहाँबारे अलिकति विवाद आइरहेको छ। मानवाधिकारको क्षेत्रमा काम गर्ने एउटा हुरिसेक भन्ने संस्थाबाट उहाँले चाहिँ गाई खान पाउनुपर्छ भन्ने हिसाबले अभियान चलाएको, त्यसैमा मुद्दा मामिला पनि गरेको, रिट हालेको भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? यो उहाँ गृहमन्त्री कानुन मन्त्री आफै भन्नुभएको छ यति बेला।
अहिलेको संविधानको धारा 9, आज सायद उहाँहरूले शपथ ग्रहण गर्नुभयो होला।
हो, गरिसक्नुभयो।
कसको नाउँमा शपथ ग्रहण गर्नुभयो? यो संविधानप्रति पूर्ण निष्ठावान रही भन्नुभयो होला। यो संविधानको धारा 9 ले गाई राष्ट्रिय जनावर हुन्छ भनेको छ। अब राष्ट्रिय जनावरै काटेर खान पाउनुपर्छ भन्ने मान्छेले त्यही संविधानको शपथ ग्रहण गर्नुभएको छ। अनि अब यो फेरि लज्जास्पद, यो उहाँले गरेको मुद्दामा सर्वोच्च अदालतले यो 65 सालको विशेष इजलास अनुप्राभ शर्मा, बलराम केसी, रामकुमार प्रसाद शाहले गाई हिन्दू धर्मको प्रतीक हो र यो तिमीले भनेको कुरा हुँदैन भनेर फैसला गरेको छ।
हो,
अब त्यही सरकारको गृहमन्त्री, त्यही सरकारको कानुन मन्त्री भएको मान्छेले अब सर्वोच्च अदालतमा न्यायिक समिति हुन्छ, न्याय परिषद हुन्छ, न्याय परिषदमा कानुन मन्त्री सदस्य हुन्छ, अनि त्यही गाई काटेर खान पाउनुपर्छ भनेर मुद्दा हाल्ने वकिललाई अब कानुन मन्त्री भनेर यही राष्ट्रिय जनावर गाईको संरक्षक हो भनेर अदालतले मान्दैछ, मान्नुपर्छ? को बाँकी छ भने
मान्छे उहाँ मन्त्री बनाउन मिल्ने पात्र होइन।
मन्त्री बनाउन मिल्नुहुन्छ होला, मिल्ने पात्र होला, तर राष्ट्रिय जनावर गाई काटेर खान पाउनुपर्छ त भन्नुभयो। अनि त्यो राष्ट्रिय जनावर गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेले यो संविधानको संरक्षण गर्छ त? संविधानको धारा 9 त मैले तपाईँलाई पढेर सुनाएँ, त्यसैले पनि यो संविधान काम लागेन भने के रहेछ? यस कारणले गर्दाखेरि यो संविधान अन्तर्गत रहेर हामी जे जे गऱ्यौँ भनेर उहाँहरूले जे भन्नुभएको छ यसको कुनै अर्थ मैले चाहिँ देख्दिनँ।
कसरी अगाडि बढ्ला त? अब देश एउटा नयाँ चरणमा प्रवेश गरेको छ, सङ्क्रमणकालकै अवस्थामा छ। तपाईँले देख्दा यो देशको आगामी भविष्य कस्तो देख्नु भएको छ? यो समग्र देशको राजनीति अब कसरी अगाडि बढ्ला?
अब मैले देखेको कुरा गल्ती भइदिए हुन्थ्यो, मैले सकारात्मक देख्दिनँ। र अहिले तपाईहरुले अघि मैले भनिहालेँ, राष्ट्रपतिले जे जे कुरा गर्नुभयो, जता जता कुरा गर्नुभयो, यो सबै कुरा संविधानमा टेकेर भन्ने गर्छौँ नि हामी।
ओहो,
अब तर वास्तवमा भन्न चाहिँ संविधानलाई आधार मानेर भन्या हो, टेकेर भन्या त लातले हानेर हो नि त। त्यसकारण तपाईहरूले यो जे भन्नुभएको छ यो सबै मिथ्या कुरा हो, किनभने यो संविधान अन्तर्गत तपाईहरूले कुनै काम कार्यवाही गर्नुभएको छैन। अब निर्वाचन किन हुन सक्दैन मैले तपाईँलाई भने, अब यदि निर्वाचन हुने हो, गर्ने हो भने यो संविधानमा रहेका असंगत धाराहरू त सबै हटाउनु पर्यो।
अहिले पनि त्यो राष्ट्रपतिले निलम्बन गरेर अध्यादेश मार्फत ल्याउन सक्ने व्यवस्था चाहिँ हुन्छ हुँदैन?
संविधान विरुद्ध अध्यादेश ल्याउन पाइँदैन। यसै कारणले राजनीतिक सहमतिका आधारमा संविधान निलम्बन गर्नुहोस् न। 62-63मा पनि आन्दोलन गरिसकेपछि 47को संविधान त थियो, अनि त्यो संविधानलाई निलम्बन गरेर अर्को अन्तरिम संविधान बनाइयो नि।
हो,
यसै कारणले गर्दाखेरि अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने अथवा यो अहिले 275 जना जुन मान्य सदस्यहरू छन्, भ्रष्टाचारको सबैभन्दा ठुलो जड केन्द्र त निर्वाचन हो नि त। 761वटा सरकार, बाफरे, 751वटा महानगरपालिका गाउँपालिकाका मेयर र उपमेयर, 7वटा प्रदेश र मन्त्री र उपमन्त्री, अनि एउटा सङ्घ, त्यो नेपाली जनताले धान्यो त यो संविधान त धान्नै सकेन त। होइन भने नेपाली जनताले भोट दिएर केपी शर्मा ओली, शेरबहादुर देउवाजीहरूलाई, पुष्पकमल दाहालहरूलाई सत्तामा पुर्याएको होइन। तपाईँले भोट दिएर सत्तामा पुर्याएको मान्छेलाई अनि तपाईँले आन्दोलन गरेर किन खेद्नु पर्यो भने यी सबै भ्रष्ट अपराधी रहेछन् भनेर होइन। यस कारणले गर्दाखेरि भनिन्छ the constitution is the changing mode of society. संविधान भनेको राज्य सञ्चालनको विधान हो जो जनताको चेतनाको स्तरसँगै परिवर्तन हुन्छ। 2017 सालमा राजा महेन्द्रले पञ्चायती संविधान ल्याए, 30 वर्ष चल्यो। अनि त्यो पञ्चायतको विरुद्धमा आन्दोलन गर्ने को थिए त? तिनै प्रधान पञ्च, तिनै राष्ट्रिय पञ्चायतका सदस्य, तिनै मन्त्रीका, तिनैका छोराछोरी नातिपनाति होइनन्? अहिले पनि आन्दोलन गर्दाखेरि काङ्ग्रेस एमाले माओवादीका यो उमेर समूहका 1997देखि लिएर 2012सम्मका तिनै होइनन् जेनजी? यस कारणले गर्दाखेरि यो विचार समूह होइन, उमेर समूह। उमेर समूहले के भन्यो भने होइन, हाम्रा बुवा हजुरबुवा जिजुबुवाहरूले जे जे यो संविधान कानुन बनायो यो ठिक छैन भनिदिए, तिमीहरू सबै भ्रष्ट भनिदिए, हो हामी भ्रष्ट भनेर भाग्नु पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँले युग सापेक्ष संवैधानिक व्यवस्था नगरुन्जेल तपाईँले गर्नुभएको निर्वाचनको कुनै अर्थ छैन।
मान्छे यो जेनजी आन्दोलन पनि एक ढङ्गले आन्दोलन त अगाडि बढ्यो, तर महत्त्वपूर्ण एजेन्डाहरूमा यो आन्दोलन चुक्या हो।
किनभने त्यो जसले जुन धरातलमा रहेर आन्दोलन गर्यो, होइन होला, जानेर गरेको होलान्, तर म कहिलेकाहीँ भन्छु अथवा सधैँ तपाईँहरूसँग कुरा गर्दा भन्ने गर्छु, यो क्यामेरालाई थाहा छ मेरो अगाडि को बोलिरहेछ भनेर? हेर्ने मान्छेलाई पनि थाहा हुन्छ। त्यसकारणले अब जेनजी आन्दोलन भनेर बाहिर त निस्किए, तर अब कसले कहाँ खेल्यो, कसले कहाँ फसायो, कसले कहाँ गोली हान्यो, कसले कहाँ के गर्यो, देश के भयो विदेश के भयो, त्यो सम्पूर्ण कुरा थाहा भएन। भारतीय सञ्चार माध्यमहरूले त भने कि डोनाल्ड ट्रम्प ने नेपालको जला दिया। किन भन्यो? तपाईँले नेपालमा एक्स, मेटा लगायतका फेसबुकहरू बन्द गर्दा चीनबाट सञ्चालित भएको टिकटक त खुलै राख्नु भएको थियो नि।
ए भन्नाले भूराजनीतिक कारण पनि छ, जोडिएको छ भन्ने हिसाबले आयो।
अनि भदौको 14 र 18 गते प्रधानमन्त्री चीनको सन् 1930 को जापानको साम्राज्य विस्तार विरुद्धमा युद्ध जितेको परेडमा सामेल हुनुभयो देशका प्रधानमन्त्री, र चीनको साङ्घाई ग्लोबल,
साङ्घाई सहयोग सङ्गठन
मलाई भन्न दिन्न, साङ्घाई ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्नुको अर्थ सुरक्षा अवधारणा छाताभित्र नेपालले सही गर्यो भनेर चीनको विदेश मन्त्रालयले भन्यो। तर नेपाली प्रतिनिधिमण्डलले होइन भने, प्रधानमन्त्रीजीले चाहिँ होइन भन्नु भएन। यस कारणले गर्दा उहाँ यहाँ आउने बित्तिकै सबै अमेरिकन यो फेसबुकहरू बन्द गर्नुभयो, टिकटक चाहिँ खुला गर्नुभयो।
यापहरू
त्यसैले त्यो टिकटक खुला गर्दाखेरि र त्यो परेडमा भारतका प्रधानमन्त्री पनि पुग्नु भएको थियो, उहाँ परेडमा सामेल हुनु भएन नरेन्द्र मोदीजी, केपी शर्मा ओलीजी चाहिँ सामेल हुनुभयो नि। हेर्नु पर्यो के
जेनजी आन्दोलनको अहिले लिडर भनेर आएका जस्तो सुदन गुरुङको पनि तिब्बती फ्री तिब्बत मुभमेन्टसँग त्यो संस्थासँग सहकार्य गरेको भनेर सञ्चार माध्यममा आइराखेको छ। हामी नेपाल भन्ने उनको
अब फ्री टिबेटवाला कुरा एउटा आफ्नो ठाउँमा होला। अहिले सुशीला कार्कीजीलाई दलाई लामाजीले किन बधाई दिनुभयो? अहिले भारतमा निर्वासन गरेको 63 वर्ष भएछ दलाई लामा। सुशीला कार्कीजी प्रधानमन्त्री हुँदा मात्रै बधाई दिनुपर्ने के अवस्था आयो होला? र हाम्रो देशको विदेशी मामलाका जानकार, म त्यसको जानकार मान्छे होइन, दलाई लामाले बधाई दिने अनि चीनले त सुशीला कार्कीजीलाई बधाई त दिएन, हालाकि चिनिया राजदूत चाहिँ शपथ ग्रहणमा हुनुहुन्थ्यो। अनि नरेन्द्र मोदीजीले चाहिँ बधाई दिँदा अङ्ग्रेजीमा पनि, हिन्दीमा पनि, नेपालीमा पनि तिनैवटा भाषामा बधाई दिएर के भन्नुभयो भने भारतका 140 करोड जनता यो सरकारलाई समर्थन गर्छ अथवा बधाई दिन्छन् भनेर त्यो बधाई चाहिँ भारतीय राजदूतावास मार्फत सार्वजनिक गरियो। के अर्थ होला? अनि रुसले पनि भन्यो अमेरिकाको रणमैदान बन्यो, अमेरिकाको इच्छा बमोजिमको गतिविधि भयो भने रुसले पनि भन्यो। अहिलेसम्म किन हुँदैन? यसै कारणले गर्दाखेरि संविधानले प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री नहुने, त्यसलाई पनि प्रधानमन्त्री बनाउनु भयो तपाईँले। अनि प्रतिनिधि सभाको सदस्य नहुने मान्छे त्यसलाई पनि प्रधानमन्त्री बनाउनु भयो तपाईँले। त्यसै गरेर अहिलेको आन्दोलनकारी शक्ति, अब जेनजीको बिचमा पनि उहाँहरूको बिचमा द्वन्द्व, त्यो कुरा फेरि पछाडि अर्को लामो इस्यु होला। तिनीहरूले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भनेको थियो। प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको लागि कानुनी र संवैधानिक व्यवस्था छैन, कहाँबाट ल्याउनुहुन्छ तपाईँले? फेरि तिनीहरूलाई पनि धोका दिनुभयो तपाईँले। हिजो प्रधानमन्त्रीजीले त जेनजीद्वारा पीडित भएका गोली लागेका आमा बुवाहरू बालुवाटार जाँदाखेरि म तिमीहरूलाई भेट्छु भन्दा प्रधानमन्त्रीजी नभेटिकन हिँड्नु।
कार्यव्यस्त देखाउँदै नभेट्नुभयो।
तपाईँ कार्यव्यस्तता छैन भने भोलि आउनुहोस्, आज भ्याइएन पर्सि भ्याउनुहोस् भन्न त सकिन्छ नि त। यस कारणले अहिले प्रधानमन्त्रीजीको राजीनामा फेरि त्यही तप्काले माग्न थाल्यो। कसले बनाएको छ?
प्रत्यक्ष कार्यकारीकै कुरा गर्दा चाहिँ अधिवक्ताजी, कतिपयले चाहिँ नेपाल जस्तो भूराजनीतिक जटिलताका साथ अगाडि बढेको यो देश त्यो चाहिँ सही हुँदैन। प्रत्यक्ष कार्यकारी हुँदाखेरि सम्पूर्ण अधिकार कुनै प्रधानमन्त्रीले राष्ट्रपतिले लिँदाखेरि भोलि यो देशको अस्तित्व नै गुम्न सक्छ, यो देश नै नरहन सक्छ भनेर पनि कतिपय बौद्धिक व्यक्तित्वहरूले चर्चा गर्ने गरेको मान्छे। तपाईँले देख्दा चाहिँ यो प्रत्यक्ष कार्यकारी व्यवस्था नेपाल जस्तो देशलाई कतिको उत्तम हो?
अनि अहिले आन्दोलनकारी शक्तिको मागलाई सम्बोधन त गर्नुभयो तपाईँले, सेनाले पनि अथवा राष्ट्रपति अब जजसले गर्नुभयो, तर प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको कुरा अहिले तपाईँ हुँदैन भन्नुहुन्छ। मैले तपाईँलाई त निरङ्कुश राजतन्त्रको उपमा दिइसकेँ। प्रतिनिधि सभाकै सदस्य नभएको मान्छेलाई राष्ट्रपतिले कसरी प्रधानमन्त्री बनाउनु भयो? अनि राष्ट्रपतिजीले चाहेर प्रधानमन्त्री बन्ने हो भनेदेखि संसद किन चाहियो, चुनाव किन चाहियो? अनि फेरि यही संविधान अन्तर्गत चुनाव गराउने हो भने आन्दोलन गर्ने शक्तिको माग के भयो त? यस कारणले गर्दाखेरि यो वास्तवमा आन्दोलन कुन रूपमा चलेको छ, कसले चलाएको छ, यो अझै स्पष्टै भइसकेको छैन, हेरिसकिएकै छैन। र अहिले मन्त्री बनाउनु भएका मान्छेहरूको व्यक्तित्वबारे पनि शपथ ग्रहण गरिसकेका छैन, यस प्रकारका टीका टिप्पणी छन्। तपाईँले पनि भन्नुभयो बालेनको कानुनी सल्लाहकार, बालेन त नगरपालिकाको प्रमुख हुनुहुन्छ, उहाँको कानुनी सल्लाहकारलाई गृहमन्त्री र कानुन मन्त्री बनाउनलाई ओम प्रकाश अर्यालकै ताकतले पुग्यो होला त्यो। यस कारणले गर्दाखेरि मलाई लाग्छ यसमा यो जेन्जीवाला जे यो गतिविधि छन् र अहिले भारतले जुन प्रकारको यो सम्बोधन गर्ने र दलाई लामाले समेत समर्थन गर्ने कुराले गर्दा हामी अमेरिकी ध्रुवमा प्रष्टसँग संलग्न भएको त होइनौँ भन्ने प्रश्न चाहिँ उठ्या छ नि। हिजो रुस युक्रेन युद्ध हुँदा, हालाकि रुस युक्रेन युद्ध अहिले पनि छँदैछ, अमेरिकी राजदूतावास अगाडि हामी युक्रेनको साथमा छौँ भनेर नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्धमा यी झन्डा गाड्या होइन, त्यसैको विकसित रूप हो। नेपालको अहिलेको प्रधानमन्त्रीले होइन भारतसँग म त्यहीँको छोरी हुँ, बहिनी हुँ, चेली हुँ, अत्यन्त निकटताको कुरा गर्नुभयो, तर चीनको बारेमा एक शब्द बोल्नु भएन नि। अनि दलाई लामाले स्वागत गर्नुभयो। राजाको टाइममा खम्पा विद्रोहको बेलामा चीनको तियानमेन चोकमा जसरी अब मान्छे मारियो आदि इत्यादि माओ सेतुङको टाइममा सांस्कृतिक क्रान्ति भनेर धेरै मान्छेहरू भागेर नेपाल आए। नेपाल आएपछि चीनले भन्यो हाम्रो त्यो तिब्बती नागरिकहरू तपाईँ फिर्ता गर्नुहोस् भनेपछि राजा वीरेन्द्रले भने चीन भनेको त हाम्रो ज्वाइँ हो, भ्रिकुटीको ससुराली, त्यसकारणले गर्दाखेरि म मेरो छोरीको ससुरालीका चेलाहरू मार्न म तिमीलाई पठाउँदिनँ भने। त्यसो भनेपछि अमेरिका त एकदम खुसी भयो, ऊ त माओ सेतुङको विरुद्धमै थियो। फेरि अमेरिकाले राजा वीरेन्द्रलाई भन्यो होइन त्यो तिबेटियन शरणार्थीलाई नागरिकता देऊ। राजा वीरेन्द्रले भने मेरो देशको राष्ट्रिय अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि मैले शरण दिएको मान्छेलाई म नागरिकता दिँदैन, तपाईँ चुप लाग्नुहोस् भने। त्यसरी मिलाएको थियो असंलग्न परराष्ट्र नीति। रिस गरेर हुन्छ, राज संस्थाको रिस गर्नुहुन्छ नि, कसरी थामेको रहेछ। त्यसैले गर्दा अब जेनजी पुस्ताले पनि यो कुरा बुझ्छ होला भन्ने मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद हजुर।